लैङ्गिक सामाजिकीकरण भन्छौँ हामी, होइन? कसरी हामीलाई सानैदेखि चाहिँ तिमी केटा हो, तिमी केटी हो भनेर हुर्काइन्छ, अनि केटा भएको कारण तिमीले के के गर्नुपर्छ र केटी भएको कारण तिमीले के के गर्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ हुर्काइन्छ। त्यो हुँदाखेरि चाहिँ अब हाम्रोमा एकदमै धेरै छलफल के हुन्छ भने महिला भएपछि हिंसा हुनसक्छ है भनिन्छ, अनि गुड टच ब्याड टचका कुराहरू, होइन, असल छुवाई खराब छुवाईका कुराहरूदेखि सबै कुराहरू सिकाइन्छ, पढाइन्छ, देखाइन्छ, बिना मिडियाहरूमा सूचना आउँछ। तर बालकमाथि हुने यौन हिंसा दुर्व्यवहारको कुरा चाहिँ खासै आउँदैन, छलफलमा पनि आउँदैन। अनि त्यसको समस्या के हुन्छ भने जब बालकमाथि यौन दुर्व्यवहार हुन्छ, उसले यो ममाथि दुर्व्यवहार भएको हो भन्ने कुरा नै स्वीकार गर्न सक्दैन, एउटा पहिचान गर्न सक्दैन, दोस्रो पहिचान गर्यो भने स्वीकार गर्न सक्दैन, र तेस्रो उसले स्वीकार गरिहाल्यो भने उसको परिवार नातागोताले केटालाई पनि यौन हिंसा भएको छ, बालकलाई छोरालाई पनि भएको छ, यो त लज्जाको विषय हुन्छ भनेर चाहिँ छोरी भयो भने इज्जतको विषय, छोरा भयो भने लाजको विषय, यो केटालाई गर्दा भयो, यो त मर्द भएन भने जस्तो हो नि। त्यसकारण चाहिँ यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ धेरै बालकहरूले आफूमाथि भएको यौन दुर्व्यवहार पहिचान गर्न सक्दैनन्, भए पनि दबाएर राख्छन्, भइहाले पनि धेरै कानुनी अडचनहरू चाहिँ आउने गर्छन्, होइन?